केटीहरूले हेर्दैन त पैसा छैन र।
यहाँ आएर यहाँ बसेछु।
चाहिँ भर्खर जाँदै मात्रै छौँ, असली स्वर्ग चाहिँ उता छ है।
गुड मर्निङ एभ्री वान। आजको हाम्रो डे 3 स्टार्ट भइसकेको छ। सो भर्खरै म चाहिँ उठेको, भर्खर उठ्दा भन्दा पनि कति समयलाई पनि 8 बजेसकेको। एन्ड आजको हाम्रो प्लान के के छ त्यो मलाई नै थाहा छैन। अनि भर्खर उठ्दाखेरि चाहिँ अल्छी लागिरहेको छ, सरले भिडियो हानिरहेछ। यो पनि हिजो भर्खर 2 बजी सुतेर अहिले 10 बजी उठिरहेछ। म चाहिँ 8:30 बजी उठेको।
फेरि 2 बजीसम्म डिस्टर्ब गर्ने चाहिँ उयो हो।
एकदम धेरै डिस्टर्ब गर्ने उयो है, उयो। अनि यहाँबाट चाहिँ एकदम दामी भ्यू देखिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। तल म चाहिँ यहाँ कोपासँग कुरा गरिरहेको छु। साप्लाहरू चाहिँ एकदम धेरै नै छ।
साप्ला एक घर मात्रै हो, सामसे घर साप्ला घर।
होइन, एक घर होइन, थुप्रो छ।
पहिले त सुतोला अब।
हाँगा बिगाहरू थुप्रो छ।
छोराछोरी ठुलो
ए, छोराछोरी एक घरबाट 6-7 जना नि भएपछि कहिले हुन्छ त नि, होइन? धेरै नै छ क्या।
बुढो छ, बुढो।
बुढो त एकदम धेरै बुढो हो। बुढो खुस्क्यो होला सायद।
हो।
बुढो सामसुङ बुढो।
साप्ला हो, साप्ला।
साप्लाहरू पनि खुस्क्यो नि कुनै कुनै त।
सामसुङ छ, बुढो पनि।
सामसुङहरू पनि खुस्क्यो, साप्लाहरू पनि अलिअलि खुस्क्यो। अब त्यो को को छ बाँकी त्यो त म त हतपत चिन्दिनँ, तर जेठा माइला खोइ कोही कोहरू छ, कहाँ छोराहरू चाहिँ छ। अब म त कहाँ त्यहाँ बसेको, अलिक माथि नै बसेको त।
त्यहीँ बसेको न? माथि?
माथि अलिकति भित्ता।
माथि भित्ता। जङ्गलमा?
अलि त्यत्रो जङ्गल पनि होइन, थोरै तलै हो।
माथि। त्यो कमल खोला त पुरा छ।
कमल खोला, त्यहीँ छ।
हामी बास तानेको त्यहाँ, बास तानेको।
ए, बास तान्नु भएको राँगाले?
राँगाले।
थाहा छ, मलाई पनि थाहा छ अलिअलि। राँगाले बास तान्ने त्यति बेला।
त्यही।
बास तान्थ्यो, गाडाहरू चल्थ्यो।
गाडी चल्थ्यो। गाडी बाटो छ।
अहिले त पुरै ठुलो बाटो छ नि। यो माथिको मेन हाइवे जताततै बाटोहरू छ, योभन्दा ठुल्ठुलो बाटोहरू छ तल। बिहान बिहानै उठ, उठ। छिटो आइज। हामी चाहिँ खाजा खानु जाँदैछौँ। खाजा खाने हो। खाजा देख्न सक्नुहुन्छ यहाँ। पहिला चिया हान्ने हो, अनि मात्रै खाजा। बाहिर हान्नु, बाहिर।
भित्र हान्नु।
सो हिजो चाहिँ गोरुले हानेर यो गोरुको कस्तो निलै भएछ यार। देख्न सक्नुहुन्छ गाइस, लोकल, लोकल।
लाग्यो त्यसो।
मिठो रहेछ।
हामी त
के भयो अरे?
गोल हेर्नु।
अन्त गोल चाहिँ किन हेर्नु? फुटबल, भलिबल?
अब घाँस काट्नु जानुपर्छ। घाँस काट्नु हिँड्नु।
काट न त्यो।
हामी कहाँ जानु अरे?
त्यसले कहाँ जान सक्छ? दाइलाई सामान छ।
के सामान? टोपी?
बुनै!
किन नबोला?
के हो आज? बोमै भन्छु अहिले।
बोमै!
ओइ, नगरमा।
यसको आफ्नै पारा छ।
हाम्रो स्कुल जान्छ क्या आज त चुस्तेलाई भेट्नु। आउँछ बुढो?
आउँछ नि, आएर।
पर जोत्दैछ।
ठक ठक गरेर
रुन्छ।
खुब यहाँ माइला मन पराउँथ्यो, यसले नलिएर त्यता फेरि आइगएछ।
किन यहाँ आउने?
यहाँ आउँथ्यो, यसले ल्याएन, कोपा कोमा रिसाउँछ भनेर।
अनि पैसा धेरै उडै पो ल्याउनु त।
पैसा छ नि उसँग, तल ब्याङ्कमा राखेको छ।
खाना।
मलाई छैन, केटीहरूले हेर्दैन त पैसा छैन र।
आजको हाम्रो प्लान भनेको चाहिँ हामी जाँदैछौँ कहाँनिर? घाँस काट्नु हुर्केर। घाँस काट्नु जाँदैछौँ तल हामी चाहिँ।
कहाँ जाँदैछौँ?
यहाँनिर चाहिँ गाईहरूको करङ मात्रै छ।
करङ मात्रै हुनुको कारण चाहिँ के भन्दाखेरि घाँसै नदिएको। घाँस चाहिँ यत्रो छ, यति धेरै छ, यति धेरै छ। सम्यकै मुला यति अल्छे छ, यति अल्छे छ, यसले घाँसै दिँदैन। त्यही भएर गाईहरू हड्डी मात्रै भएको हो क्या यो। घाँस काट्नु हुर्केर आयो जोबन फुर्केर। माछा मार्नु जाउँ हो तल लामा। हामी चाहिँ तल नै झरिसक्यो। देख्नुहुन्छ यहाँनिर यसरी तोर्पे छ। ऊ तल केटाहरू डुलिँदैछ। घाँस काट्नुपर्ने चाहिँ यो देख्न सक्नुहुन्छ तपाईँहरूले, घाँस देख्न सक्नुहुन्छ। सो हामी गएको चाहिँ यहाँ तल कहाँनिर हो, मोटेहरू यता माथि छ, यहाँ तल उस त्यता कता हो। ल ओ ओ
अलिअलि लगेर जाउँ ल।
ल अलिअलि जाउँ न। हामीले चाहिँ यति घाँस काटिसकेको छौँ। यो उताको यो अलिकति सक्यो, त्यस पछाडि यता त्यसले काटेछ। अनि हामीले चाहिँ भारी सायद पुगि पनि सक्यो। भारी पुगिसकेपछि अब हामी फेरि लाग्नुपर्ने छ। ओ किरण, ओ जाऊ, ऊ पर छ, पर गोठमा तोर्पे बसिरहेछौँ। उसलाई चाहिँ हामीले यहाँबाट बोलाएर यता घर जाउँ भनिरहेछौँ। यहाँ घाँसहरू छ, क्यामेरा उस त्यहाँ पर छ। अनि माइकमा यहाँ चाहिँ यहाँ छ। आशिष दाइले देख्यो भने मलाई गाडा हान्छ। ओ यो आशिष दाइले, ल आशिष दाइले माइकहरू कहाँ कहाँ राखेर देख्यो भने चाहिँ, हाँ? ओए भाइ अर्कोचोटि तिमीलाई म दिन्न भनेर। मैले चाहिँ भारी बोकेको छु। त्यो तोर्पे ऊ तल आउँदैछ, गलियो। छ्याएर। सो म चाहिँ चढ्नु पर्ने हुन्छ यो माथिको, यो देखिने गरेको यसरी यसरी माथि जानुपर्ने हुन्छ। गलियो, बोक्ने बानी हराएछ। हो त यत्तिको बोक्न बोकिन्छ हौ। जहाँ ससुराली चाहिँ पाहाडतिर पऱ्यो भने नि पेलाई चाहिँ राम्रो खाइनै पर्यो। तर पाहाड मजा हुन्छ। अब तलतिर त यस्तो त केही पनि होइन नि त। तलबाट लिएको मैले। कट्टु नै फुस्किन आँटिसक्यो। अब यहाँ माथि डाँडा चढ्नु भने यसरी पसिना चुहियो। यस्तो गलायो नि, बानी नभएर हो क्या मेन कुरा त। तर पहिले त यति कस्तो बोकिन्थ्यो बोकिन्थ्यो नि। अहिले चाहिँ यत्रो भारी बोकेँ, यो साला भतुवाले चाहिँ हेर्नु नि बुहारी बोकेको अरे। हैट, यस्तो पेलाएको छ नि मलाई। गलेँ क्या म, गलेँ।
नुन धेरै खानु हुँदैन। फिन्टुसी पुऱ्याएको अनि।
हातको डाम त मात्र बजेको यो, यहाँ पनि बजेछ। दुई ठाउँ हानेको बिचरा नाजुक ढाड यहाँ र यहाँ बजेछ।
Sensitive skin.
अलिक मेरो जस्तो हुन्छ नि, कालो भए पनि दह्रो क्या म्याच। फेरि फेरि म चाहिँ यहाँबाट निस्किसकेको छु तल केटाहरूकोबाट, किनभने केटाहरूलाई माथि भेट्छु भनेर।
अहिले।
माथि मेरो थोरै काम छ नि त, जुत्ता सुक्यो सुकेन यताउता सुकाएर निस्किनु पर्ने हुन्छ। अनि तल केटाहरू छोडेर आएको छु।
हामी चाहिँ अब भेला भइसक्यो, एउटा सर यहाँ छ, अनि हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ। सो गाइज, अब हामी लाग्दैछौँ गाइज। हामी चाहिँ आएको छौँ कनेटारमा। केटाहरूले हाँ मेरोमा हाल न, हालिदेऊ न अलिकति।
ए, हाल्ने बेला भयो रहेछ त।
हाल न।
सुक्खा कुद्दो रहेछ त।
मुला हिजो अस्ति चेन्ज फेरेको नि त, सुक्खा कुदिरहेको छ कि। लु हाल न छिटो।
अनि हाल्नु त हाल्नु, मुला कसरी हाल्नु?
झर त तिमी। चेन स्प्रोकेटमा हाल्नु पर्ने हुन्छ। यहाँ भिडियो बनाऊ दादा। यसलाई कसो गर्नुपर्छ भने नि, स्ट्यान्ड लाउने अनि टक्क उठाउने, उठाएर यसो गर्ने।
अझै अँ।
यहाँको वेदर चाहिँ एकदमै धेरै राम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम धेरै राम्रो। यहाँ पनि हाल्दैछ, यो गाडीमा पनि हाल्यो, यसमा पनि त्यसमा पनि हाल्यो, एकदम धेरै दामी होइन। यहाँको सर्ट चाहिँ यस्तो दामी देखेर चाहिँ यो पनि, यो खोइ के हो, यो पुलिस चौकी हो कि के हो, कपडा सुकाइरहेको छ। अच्छा, जाडोमा चाहिँ एकदमै धेरै गर्मी पनि हुन्छ, जाडो पनि हुन्छ, गर्मी पनि हुन्छ, जाडो पनि हुन्छ, एकदम रमाइलो। हामी चाहिँ यहाँ लेक गाउँमा आइसकेको छौँ। लेक गाउँमा आउँदाखेरि चाहिँ हामी लड्दै पढ्दै यसो डुल्दै डुल्दै आइसकेको छौँ। यहाँको ताल चाहिँ बवाल छ यार। त्यो पनि त्यहाँ चाहिँ ऊ त्यो देख्न सक्नुहुन्छ, त्यो चाहिँ मेरो ससुराली हो।
लड्दै होइन, पढ्दै
खासमा हाम्रो भाउजूको गाउँ पर्छ, ससुराली त हुँदैन।
ससुराली नै हो नि।
अनि हामी चाहिँ यता चाहिँ जोडी जोडी पाइँदो रहेछ। अब हामी चाहिँ अब अलिक यस्तो छैन नि त, बिजोडीहरू हो हामी एकदम।
बिजोडीहरू।
कहाँ जाउँ तँलाई चाहिँ के के हतार भन्नु त?
पर पर्खिरहेको छ मुलाङ दे. ए मुलाङ भिडियो।
केटाहरूले पर्खिरहेको छ अरे पर।
त्यो मुला तोर्पेहरूलाई एकछिन बस भन न। ए यहाँ मोडलहरू बनिरहेको छ, जेठा मोडलहरू। म चाहिँ यता लड्दै पढ्दै आयौँ हामी। पानी पो खानुपर्छ होला कहीँ, तिर्खा लागिरहेछ यार। ससुराले गरी छिरेर तिर्खा लगाएर पानी खाएर जानुपर्छ क्या।
मेरो
आइसकेको छैन, भिडियो गर्नु सुरु भइसक्यो यो पनि।
चामल त खतरा नाच्दैछ क्या।
सो चामल चामल डान्स। सो मेला चाहिँ त्यहाँ पारी हो, देख्न सक्नुहुन्छ ऊ पर लाग्दैछ। यहाँ पनि पिच भइसकेको रहेछ। अब यहाँ पिच हुन लागेको रहेछ।
त्यहाँ प्रमोसन चाहिँ सुन।
कस्तो गङ्गु छेत्री भन्दा हाँस्दिएको। गङ्गु छेत्री त राम्रो व्यक्ति पो त, उसले समाजलाई चिनाएको छ के।
ओइ भिडियो गर केटा।
ल
ए ऊ त्यो आयो, भिडियो गर।
एकदम दामी। यो चाहिँ झन्डाहरू रहेछ क्या, र झन्डा घन्डा डन्डा। यसमा केही छ?
मेरो
नेपालको झन्डा छ।
अँ यो फुटेज काटिँदैन है, यसको यो काटिँदैन नि। एउटा मोडल यता रमाएको रमाएकै छ।
यसले हल्लाएर थियो भने खिच्यो, खिचेन।
मोडल फोटोग्राफर सकिएन केटाहरूसँग, गाह्रो छ। कहाँ जाऊ?
के गरौँ म त अलमल
ऊ त्यता
जाउँ तल जानुपर्छ होला केटा हो।
परे।
कहाँ कहाँ जाने?
साँघुरो ठाउँमा लाग्यो
त्यो अस्ति हामी गएको
त्यो रोटेपिङको सर्ट चाहिँ
चौरी छ होला नि त्यहाँ
योबाट त खतरा हान्छ नि, यो धपर होइन हौ, अलिकति यताको
नि।
यतालोपट्टि बारेको र त्यहाँ पल्लोपट्टि बारेको टिम नै हेर्दा हुन्छ त।
पर होइन, अलि यतालो क्या,
कति साँघुरो
त्यही त नि।
अलि यता।
चाहिँ फाइनली आइसकेको छौँ यहाँनिर। अनि हामी दुईजना यहाँ बसिरहेको छौँ। सम्यकले चाहिँ पछाडि भिडियो हान्दै हिँडिरहेको छ। अनि यसो देख्न सक्नुहुन्छ तपाईँहरूले,
सिमाना।
केटाहरू भिडियो गर्दै हिँडिरहेछ, आफू स्टिलमा हामी बसिरहेछ।
तल देखिन्छ नि, खोइ के हो ठाउँ।
कहाँ जाने हो, के गर्ने हो,
गोबर छैन।
जाउँ न
के छ भित्र खानेकुरा हो क्या? आज ओइ आज त यस्तो गर्नुपर्छ क्या। अब सन्धि सुन न, सुई
ओइ ओइ, किन हिसाब गर्नेलाई मलाई बोलाउ।
हानेको पैसा निकाल्नुपर्छ क्या यसको भन्दै।
के
उयो उ त्यो कुरकुरे दुइटा दिन न, उ त्यो मुनिको। अँ ए भयो यो उयो यो नलगाउ, यो खासै मिठो हुँदैन, यो फिर्ता गरिदिनु, मिठो हुँदैन खासै।
कुन यो मिठो छैन? ल
अनि
भुजियाहरू लान्छौ?
भुजियाहरू, भुजिया भुजिया।
ऊ त्यो ठुलो भुजिया दिन्न, ऊ त्यो ठुलो प्याकेटबाट भुजिया दिनु।
हामी चाहिँ तल खोइ के केटाहरू कहाँ जानु भनेर बसिरहेको छ, अनि त्यही भएर चाहिँ सामानहरू प्याक गर्दैछौँ।
कतिजना छौँ हामी जान? कतिजना छौँ?
हामी 6-7 जना छौँ।
त्यो
रोबोट ए ऊ
के गर्नु, त्यो नलगाउँ होला, उयो लगाउँ न, उयो यो के भन्छ यो, यसलाई चाहिँ के भन्छ,
योसँग 8 जना।
8जना भनेपछि 8वटा
उयो के लानु, उयो पनि दिनु, उयो रातो दुईवटा, दुईवटा दिनु, दुई प्याकेट।
ओइ कुन लाने हेर त भुजिया, भुजिया कुन लाने?
भुजिया नलगाउँ,
उयो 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 अमिताभ बच्चनको
यो दुईवटा राम्रो हुन्छ क्या, मिठो हुन्छ। यो के भन्छ यसलाई, धनकुटे के भन्छ यसलाई। अनि एक्सट्रिम
8वटा एक्सट्रिम भन।
यो लानु त्यो हेर त।
त्यो एक्सट्रिम रेड बुल ठिक हुँदैन, म्याक्स टाइगर चाहिँ राम्रो हुन्छ।
रेड
त्यो होइन,
म्याक्स टाइगर भाइ झुकेर मात्रै एउटा दुनियाँमा
त्यो ठिक हुँदैन, होइन त्यो ठिक। एक एकको टेस्ट एक्सट्रिमै लगौँ न,
एक्सट्रिम
म्याक्स टाइगर राम्रो हुन्छ।
खान सकिँदैन।
म त फेन्टा लाने
ए
फेन्टा लगाउँ न त त्यसो भने, यो दुई तिनवटा बोकौँ होइन,
फेन्टा लगाउँ न। फेन्टा 3टा 4टा एक्सट्रिम बोक्नु।
4वटा एक्सट्रिम त्यसो भए, एउटा फेन्टा अनि एउटा मिनरल वाटर,
चारवटा एक्सट्रिम दिनु, फेन्टा लगाउँ न,
1.5को एउटा लगाइदिनु, 4वटा मात्र त्यही
हुन्छ हुन्छ, डेढको हालिदिनु।
मिनरल वाटर एउटा।
मोटे मोटे स्पोन्सर त्यही भन्नु होला नि। सो त्यो कुरा हिसाब भनेको भरे भोलि गरौँला, किनभने हामीमा त्यस्तो हुँदैन, स्पोन्सर यसले गर्यो भन्ने हुँदैन। सो केटाहरू यहाँ छ भयो।
ल एउटा यो
बाइक चाहिँ यहाँ तलनिर पेसिरहेछ। अब चाहिँ हाम्रो भनेको निस्किनु पर्ने हुन्छ। केटाहरू कहाँ छ? मेला पनि भरे आएर निस्किनु पर्ने हुन्छ। अहिलेलाई चाहिँ हामी चाहिँ साथ दिने बाइकमा जानुपर्ने हुन्छ।
आफै बोल्दै जान्छ।
के भन्नु,
एकछिन यता बसेर जाँदा के चाहिँ हुन्छ होला हौ, मनको कुरो हो नि त यो त खासमा त होइन।
त्यो त आफूले भने होइन,
अनि अर्को कुरो यहाँ रोजनले एउटा कुरा चाहिँ भनेको छैन होला, यो चाहिँ कस्तो हो भने यो रोडदेखि उता ए सरी यो चाहिँ सिमाना हो क्या, बोर्डर, धनकुटा र पाँचथरको बोर्डर हो क्या। यहाँ कुनै कुनै घर चाहिँ कस्तो छ भने आधी पाँचथरमा छ एन्ड आधी भनेको चाहिँ उता धनकुटामा छ क्या, एउटै घर त्यो बोर्डरमा भएर क्या ठ्याक्कै। अब हामी जाने भनेको चाहिँ यहीँ पर हो। सो हेरौँ कस्तो हुन्छ ठाउँ, कस्तो छ, I don't know, first time जान लागेको हो। एन्ड अर्को कुरा यहाँ चाहिँ घन्टीको क्रेज रहेछ है, हो त्यहाँ।
उपद्रो चाहिँ जहीँ तहीँ हुन्छ क्या, यो यसको उपद्रो नि
हिँड्न। अनि छिटो स्टार्ट गर्न तेरो गाडी।
जहीँ तहीँ उपद्रो, चकचक अनि के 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 बोल्नु बाहेक कहीँ आउँदैन क्या यो र त्यसलाई। एकदम हाम्रो टिमको नमुनाहरू यो नमुना
मी त इनोसेन्ट। ओइ केटाहरूको बाइक
चाहिँ यहाँ घुम्ने ठाउँमा आइसकेको छौँ। यो घुम्ने ठाउँ चाहिँ यहाँ मन्दिरहरू छ अरे यताउता। अनि त्यस पछाडि केटाहरू यता छ, आउँदैछ तोरपेर आफ्नै धुनमा छ यिनीहरू। ठाउँ चाहिँ एकदम धेरै राम्रो छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब यस्तो हो, यता भिडियो फर्काउ। हामी चाहिँ भर्खर जाँदै मात्रै छौँ, असली स्वर्ग चाहिँ उता छ है।
असली स्वर्ग उतापट्टि छ, फेरि देख्न सक्नुहुन्छ। हेर्नुहोस्।
मेरो चाहिँ मन पर्यो
ओ my God, दामी रहेछ यार। यो तल केटाकेटी भाँडाकुटी खेल्दैछ क्या हो, केटाकेटी त होइन।
है, ऊ त्यहाँ ऊ चाहिँ खोल्छु
यतातिर निकै घोडाहरू हुनुपर्ने क्या नि, कस्तो दामी। सो तपाईँहरूले यो भ्यू चाहिँ ड्रोनमा देख्न सक्नुहुन्छ। सो अहिलेलाई।
दिदी।
रेडीको लागि यहाँनिर रहेछ।
ओ ड्रोनको ड्राइभर, ड्रोनको ड्राइभर छु म।
के को हुन्छ ड्राइभर, म चाहिँ सिकारुमा ड्रोन सिक्दैछु होइन। अनि केटाहरूबाट पनि धेरै कुराहरू ज्ञान प्राप्त गर्न खोजिरहेको छु। ड्रोन पनि हानिसक्यो बल्ल बल्ल, अनि ड्रोन हानिसक्यो। अब त्यस पछाडि हाम्रो भनेको यताउता पिकनिकको लागि हाम्रो केटाहरूको खुवाइ हुँदैछ, यताउता खुवाइ पुवाइ आगो फुकाइ हुँदैछ भनौँ न।
ओइ
एकदमै रमाइलो भइरहेछ। सो यो केटाहरू यहाँनिर छ। म चाहिँ एकछिन यता भिडियो गर्न आएको। भिडियो गर्नु चाहिँ किन आएको भन्दाखेरि अब यसो यता डिस्टर्ब हुन्छ कि भनेर म चाहिँ भिडियो गर्न आएको। सो हाम्रो केटाहरू चाहिँ धमाधम उता पोज दिने, फोटोग्राफर पोज दिने, यता यता गर्ने, नाच्ने, आफै के के गर्ने, म चाहिँ बस्ने। हाम्रो सबै रेडी भइसकिसक्यो, अब हामी लाग्नुपर्ने हुन्छ। जाडो पनि भइसकिसक्यो।
ओइ माथि निस्के।
यो पनि अलिअलि
तर अस्ति त कहीँ काम
क्या भिडियो गर केटा, भिडियो गर मेरो।
ड्रोनको पत्ता कसरी आयो? ड्रोनको पत्ता, फ्लाइको पत्ता हौ।
के के
हामी पनि बस्छौँ बुधबारेमा। हामी चाहिँ डाँडा काँडा पैदल यात्री
हामी चाहिँ घरतिर फर्किँदैछौँ है।
घरतिर फर्किँदैछौँ। एन्ड मेला पनि छ, मेलामा पनि भयो भने एकछिन निस्किन्छौँ,
होइन घर फर्केको होइन सोल्टी।
खाइयो पियो रमाइलो गरियो। सो 10 ठाउँ चाहिँ त्यो पर।
ए रमाइलो गरियो रोजनको भ्लगमा
स्वागत छ तपाईँहरूलाई।
टाढा बोल्छ।
हाम्रो केटाहरू चाहिँ रेडी भइसक्यो अब निस्किनको लागि। अनि यहाँ रेडी भइरहेको छ। सो म पनि रेडी भइसकेको थिएँ, हेलमेट अब लाउनु पर्ने हुन्छ।
हामी म होइन, हामी सबैजना।
म सुँगुरले भनेको हामी सबैजना अरे। अनि त्यस पछाडि हामी चाहिँ
पहिला अघि दिपठन
फेन्टा होला न,
फ्याटमा
छाडा मात्रै नबोले खसी बोलाउँछ।
यसरी फ्याँकेको पनि देखाउ न।
ओइ नगर नि यार, बरु म पक्रिन्छु।
हेला नगर न खानेकुरा।
काम पाइनस् हो, काम नपाएको अरे। So let's go guys. केटाहरू आउँदैछ,
पछाडिको लाइट हेर्दैन केटा।
गले पो म त। सो म गले, केटाहरू यहाँ छ, यहाँ छ। देख्न सक्नुहुन्छ नाइट भ्यू यहाँको। सो हामी चाहिँ रमाउनु डुल्नु घुम्नु मात्रै आएको, त्यही भएर चाहिँ भिडियोहरू यस्तो बनायो। हामी डुल्यो घुम्यो रमाइयो डुल्यो, त्यही त हो। अनि यहाँ पनि बेलुका भइसकेको छ। हेलो सर, दिप सर, केही भन्न चाहनुहुन्छ?
उताबाट गरिदिन्छ बाबाले। कोइल बोयो भन्न चाहन्छु।
ल ल ल, यो चाहिँ हाम्रो चाहिँ होइन उता दिदीको कसको यो चाहिँ कस्टमरमा आएको, यहाँ आएको थियो।
कोइल बोयो भन्न चाहन्छु।
अब हामी भनेको नेक्स्ट प्लान के छ भन्दाखेरि हामी चाहिँ घर जान्छौँ होला सायद। अब यहाँबाट डाइरेक्ट घर गइन्छ, घर गएर बसिन्छ, खानासाना खाइन्छ अनि सुतिन्छ। त्यही त हो आजको प्लान भन्ने कुरा। सो आजको भिडियोहरू यस्तै यस्तै भयो। आज हामी डुल्यो घुम्यो, पिकनिक पनि गयो, ड्राई पिकनिकदेखि लिएर सबै पिकनिक भयो। अनि हाम्रो केटाहरू यस्तै छ अनि अवस्था। आजको यति भन्दै हाम्रो छोटो मिठो भ्लग टुङ्ग्याउन चाहन्छु। सो